एमएनओको मङ्गोल नेसनल अर्गनाइजेसनको किताबहरूमा यो सबै पढ्दाखेरि त धेरै क्या मन कस्तो अँधेरो हुन्छ, नसाभित्रको रगत तातिने रहेछ। तर यो यसरी भयो भनेर हामी त्यसो होइन, हाम्रो यो वैचारिक लडाइँ रहेछ होइन। महेन्द्र शाहले त्यस पछाडि अनि वीरेन्द्र शाहले कस्तो गरेर ऊ गरे भन्ने कुरो सबै कुरो यो महामानव डाक्टर गोपाल गुरुङले यो आफूले दिमागमा मनमा राखेर आफ्नो यो देशको मूलवासी मङ्गोलहरूलाई उ गरेर मात्रै हुँदैन, सक्दिनँ होला भनेर किताबै उहाँले छपाएर यहाँनिर सबैतिर नेपालमा मात्रै होइन विदेशतिर पनि गएको रहेछ, बुझियो है। यो राम्रो कुरो हो। यो नेपालको हामी मूलवासीले चाहिँ नि अलिकति सबैले बुझिसकेको छैनौँ। यो कोही ठाउँमा हुन त अब यो प्रचार प्रसार अथवा हरेक कुरोहरू गएको छैन होला, त्यस्तोहरू पनि ठाउँहरू छ, त्यस्तोहरू पनि जानुपर्छ जस्तो लाग्दैछ। म अब यो यस्तो अब उमा अब परेको छु कि अहिले अब यहाँहरूले चाहिँ अब आजै मलाई दर्शन शिक्षा दिनुहोस् र यो दर्शन शिक्षा दिँदाखेरि चाहिँ यस्तो चाहिँ नहौँ, के कस्तो भने नेपालमा हामी मूलवासी मङ्गोलहरूको नि जीवनमा कहिल्यै बाँझो परिन्न रहेछ, मलजल पर्दैन, हराभरा हुँदैन, सन्तानहरू आशामुखी नै रहन्छन्, फुर्किँदै जान्छन्, बाजिँदै जान्छन्, निक्लिँदै जान्छन्। तर अर्कोतिर साम्राज्यवादी आर्य जागिँदै मौलाउँदै हर क्षेत्रमा गढ बलियो बनाउँदै ढकमक्क फुलिराखेको थियो योभन्दा अगाडि पनि, अहिले पनि छ, भविष्यमा त्यस्तै नै हुने रहेछ। किन भन्दा हाम्रै यो उसले गर्दाखेरि, किनभने हामी यस्तो रहेछौँ कि नेपालमा चाहिँ नि अथवा यो भूमिमा हामी मूलवासी मङ्गोलहरू केवल अरूको कुरौटे अरौटो भरौटो भरिया करिया बनाएका रहेछौँ। राजनीतिक रूपले चेतनशील छैनौँ, तर अलिकति राजनीतिक ज्ञान शक्ति अलिकति छ हाम्रो जस्तो होला, नाकथेप्चे आँथेप्चेहरूलाई राजनीतिक शक्ति अरूको पाउमा राखिदिन्थे, छ अहिले पनि, भविष्यमा त्यस्तो हुन्छ होला। अब चाहिँ कम हुन्छ होला, अब चाहिँ यो भुइँमा यो नेपालमा, र अरूको पाउमा राखिदिन्छौँ र ढोकिदिन्छौँ। यस्तो अवस्थामा छन् र त हाम्रो अवस्था यस्तो छ, अप्ठ्यारो लागिरहेको छ, टाइम लागिरहेको छ। तर अब यो यस्तो अवस्थामा हामी सबै मूलवासी 100%मा होइन, हामी 80% छौँ। यस्तो अवस्थाको छौँ कि मात्र उता 100%को ऊबाट चाहिँ 20%हरूको आर्यहरूको अहिलेसम्म राज शासन चलिरहेको छ। यस्तो अवस्थामा हामीले ठुलो ठुलो नहेरौँ होइन, केही गर्नुपर्छ सोचेर हामीले यसरी भइरहेछौँ। यो त अब हेर्नुहोस् न, यो नगरसभाको कार्यक्रममा महिना महिनामा हुँदाखेरि राम्रो कुरो हो। अब योभन्दा अगाडि अब 1 जनवरी 2025को कार्यक्रममा होइन राम्रो कार्यक्रम भयो। यो मलाई लाग्छ यो दोस्रो तेस्रो चौथो राम्रो लाग्यो। पहिला पहिला इलाम गएको थिएँ, इलामको त्यो मङ्गलबार बजार लाग्ने एरियामा जस्तो लाग्यो, त्यहाँ पनि राम्रो थियो, लेटाङमा राम्रो थियो, अरू सासानो कार्यक्रम कति राम्रो भएको थियो। यसो हुँदा पहिला कम्ती सङ्ख्या देखिन्थ्यो, कम्ती, अहिले त बढ्दै बढ्दै यहाँसम्म पुगेको छ। धेरै राम्रो खुसी कुरो, प्रफुल्लित कुरो। यति भन्दै म मेरो भनाइलाई अलिकति यति सबैजना कुरो यति मात्रै भने म यहाँहरूसँग होइन बिदा चाहन्छु। जय मङ्गोल।